नमस्ते, कृषिका कुरा युट्युब च्यानलमा यहाँहरूलाई आज पनि हार्दिक स्वागत छ। सधैँ जसो आजको भिडियो पनि अत्यन्त महत्त्वपूर्ण, खोजमूलक र जानकारीमूलक छ। र आजको भिडियोमा मैले विशेष गरेर ड्रागन फ्रुट्सको फुल र ड्रागन फ्रुट्सको फुलभित्र कसरी प्रजनन हुन्छ र कसरी ड्रागन फल बन्छ भन्ने कुरामा मैले यो आजको भिडियो लिएर आएको छु। यहाँहरूलाई आजको भिडियो अत्यन्त रोचक, रोमाञ्चक लागेछ र भिडियोलाई अन्त्यसम्म पक्का पनि यहाँहरूले हेर्नुहुनेछ, किन भन्दा यो अलिकति नयाँ प्रकारको, अलिकति रोचक र जानकारीमूलक पनि छ। र भिडियोलाई पक्का पनि यहाँहरूले लाइक, सेयर, कमेन्ट गर्नुहुन्छ र यो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने मैले आशा राख्दछु, अनुरोध गर्दछु। आजको भिडियो सुरु गरौँ। आजको भिडियोमा मैले भने ड्रागन फुलको यो के के हुन् त, यी पार्ट्सहरू के के हुन्, यिनीहरूले के के काम गर्छ भन्ने बारेमा म कुरा गर्न गइरहेको छु। सबभन्दा पहिला सेपल भन्छ, यो सेपल भन्छ, यसलाई चाहिँ दलपत्र पनि भनिन्छ। यो अलिकति हरियो रातो हुन्छ। यसले फुललाई संरक्षण गर्ने काम गरिरहेको हुन्छ। यसलाई फुललाई संरक्षण गर्नलाई यो दलपत्रले काम गरिरहेको हुन्छ, किनभने यो फुल अलिकति कमजोर हुने भएकोले दलपत्रले काम गरिरहेको हुन्छ। र यो सेतो, त्यसलाई हामीले पङ्खुडी, यो सेतो सेतो अलिअलि पहेँलो हुन्छ, यसलाई पङ्खुडी पनि भन्छौँ। त्यसले चाहिँ मौरीहरूलाई, जस्तै यहाँ हेर्नु होला, यो मौरीलाई, किरालाई, फुल लभर्सहरूलाई चाहिँ आउने काम गर्छ। किन भन्दा त्यो मौरीहरू यहाँ अहिले पनि हेरिरहनु होला, यो मौरीहरू यहाँ आइरहेको छ र त्यसलाई आकर्षित गर्ने काम यसले गरिरहेको हुन्छ। यसलाई हामीले पङ्खुडी भनेर भन्छौँ। र यसले चाहिँ अब मैले तपाईँहरूलाई महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। यो फुलभित्र हुने दुईटा महत्त्वपूर्ण कुरा के हो भन्दा, एउटा पुरुष प्रजनन अङ्ग, एउटा महिला स्त्री प्रजनन अङ्गको बारेमा म कुरा गर्न गइरहेको छु। विशेषतः यो चाहिँ तपाईँहरूले देख्नुहोला, यो चाहिँ यो मसिनो भाग, यो मसिनो चाहिँ जुन देखिएको छ, यो चाहिँ मसिनो भाग चाहिँ यो पुरुष प्रजनन अङ्ग हो। यो पुरुष प्रजनन अङ्गलाई स्टेमेन भन्छौँ हामीले, यसलाई स्टेमेन भनेर भनिएको हुन्छ। यो चाहिँ एकदमै मसिना, यस्तो मसिनो हुन्छ र यसको माथिपट्टि हुने, यसको दुईटा भाग छ। एउटा यो माथिपट्टि पोलनहरू, यी हेर्नु होला, मौरीले यसरी एकदमै मन पराउँछ। माथिपट्टि पोलन हुन्छ, जसलाई हामीले परागको कण एन्थर भन्छौँ, हैन। यो पोलन बोक्ने यो ठाउँ हुन्छ, यसलाई हामीले एन्थर भन्छौँ, किन भन्दा पराग हेरी यसमा माथितिर पराग हुन्छ। तलतिरको चाहिँ तन्तु भन्छौँ, यसलाई तन्तु, यो रेसाहरूलाई तन्तु भनिन्छ, जसलाई हामीले चाहिँ फिलामेन्ट पनि भन्ने गर्छौँ। यो फिलामेन्ट, यो पराग, यो यहाँ हुने पराग तन्तुहरू, पराग के अरे परागहरू बोक्ने यो हैन एन्थर भनियो, यो चाहिँ तन्तु हो, यो पुरुष प्रजनन अङ्ग भयो। यो तपाईँले देख्नु भएको छ यो डन्ठल, यो चाहिँ खास स्त्री प्रजनन अङ्ग। यसमा तिनवटा अङ्ग हुन्छ स्त्री प्रजनन अङ्गहरू। यो स्त्री प्रजनन अङ्गको पहिलो भनेको स्टिग्मा, यो माथि यो जुन हामीले यो भागहरू देख्छौँ, यो सानो यो चाहिँ माकुरा जस्तो देखिएको यो भाग, यो भाग चाहिँ स्त्री प्रजनन अङ्गको स्टिग्मा हो। यहीँबाट चाहिँ हामीले परागहरू यो मार्फत परागहरू यो भागलाई हामीले चाहिँ स्टाइल भन्छौँ। यो जुन यो भाग हुन्छ यसलाई स्टाइल भन्छौँ, यो स्टाइल हो। र यहाँबाट आएको पराग, यहाँबाट छिरेको परागलाई यो स्टिग्मा के अरे यो स्टाइल मार्फत लिएर गएर यो तलपट्टि तपाईँलाई देखाउन गइरहेको छु। तलपट्टिको यो भाग चाहिँ ओभरी हो। यहाँबाट यो पराग यहाँ छोइएर यो मार्फतबाट ओभरीमा गइसकेपछि यो ओभरीमा फल बन्छ। त्यसकारणले हामीले यो स्त्री केसर जसलाई हामीले चाहिँ पिस्टिल पनि भन्छौँ, यसलाई अङ्ग्रेजीमा पिस्टिल भनिन्छ, यसलाई कार्पेल पनि भनिन्छ, होइन, पिस्टिल कार्पेल भनिन्छ यो स्त्री भागलाई। यो पिस्टिल, यो कार्पेलको तिनवटा भागमध्ये मैले फेरि पनि भने, यो स्टिग्मा, यो स्टाइल र यो ओभरी। स्टिग्माले पराग बोक्छ, स्टाइलबाट आउँछ र त्यहाँ गएर ओभरीमा जान्छ। कहिलेकाहीँ यही कुरालाई हामीले आज बताउन गइरहेको के हुन्छ त भन्दाखेरि, हामीसित भएको यो पराग यदि यो स्टिग्मामा छोइएन, स्टिग्मामा टाँसिएन भने यहाँबाट पराग जान पाउँदैन र यहाँ फल बन्न पाउँदैन र थोरै फल थोरै गयो, सानो फल फल्छ, जाँदै गएन यो फुल कुहिन्छ। अब त्यस कारणले गर्दाखेरि यो यसको बारेमा जान्न पर्ने। अब हामीले के गर्छौँ त्यस्तो अवस्थामा यसलाई मैले देखाउँछु। यो चाहिँ तपाईँले यो फुलमा यसरी फुलमा तपाईँहरूले यो बुरुसलाई चलाएर यो चाहिँ पुरुष प्रजनन अङ्ग यो हामीले चाहिँ भनिरहेछौँ। यो एन्थरमा चलाइदिएपछि एन्थरमा भएको पोलन प्रशस्त मात्रामा पोलन झर्छ र यसरी यहाँ भएको यो भागलाई यसरी हामीले चाहिँ यो पोलनलाई यसरी भएको पोलनलाई यहाँबाट हामीले टाँसिदिने, यसरी भएको पोलनलाई हामीले यहाँ टाँसिदिने। अब त्यो प्रत्येकलाई फुल काट्ने कुरो त भएन, तपाईँले यसरी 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 चलाउनुहोस्, त्यसपछि गएर यो माथि स्टिगमामा ल्याएर चाहिँ तपाईँले यसरी यसरी लगाइदिनुहोस्। जसले गर्दाखेरि के हुन्छ त भन्दा तपाईँको त्यो अलिअलि चिसो पनि भइरहेको हुन्छ, अनि मौरी जन्य अन्य किराहरूले पनि यो उड्दाखेरि यो तल यहाँ बस्छ, यहाँ बस्छ, यहाँ बस्छ, जसले गर्दाखेरि पोलन चाहिँ यहाँ टाँसिसकेका हुन्छ। त्यस कारणले आफै यो सेल्फ पोलिनेसन हुने बिरुवा हो, यो भियतनाम रेड हो, सेल्फ पोलिनेसन हुन्छ हुनलाई त, तर कहिलेकाहीँ पानी आयो, हावा धेरै लाग्यो भने त्यो चाहिँ यो पोलनले यहाँ छुन नपाएर यस्तो भइरहेको हुन्छ। यसलाई हामीले पोलन, अब पोलन भनेको के हो भन्ने कुरा चाहिँ पोलन भनेको विशेष गरेर परागण भन्छौँ हामीले, परागण, त्यही परागण हो। हेरियो त्यो मसिनो कण, पुरुषजन्य मसिनो कण, जसलाई यहाँ छोइएपछि यो प्रजनन हुन आइपुगेको हुन्छ, यो यहाँ चाहिँ यहाँ आएर प्रजनन हुन्छ, त्यस कारणले यसलाई परागण भनिन्छ। र यो भागलाई हामीले धेरै कुरा नगरिकन यो भागलाई हामीले के भन्छौँ भन्दाखेरि पेडिसेल भन्छौँ। यो भाग विशेष गरेर बलियो हुन्छ, यो भागमा चाहिँ डाँठसँग फुललाई जोड्ने काम चाहिँ यो भागमा गरिरहेको हुन्छ। यसरी आज मैले तपाईँहरूलाई यो ड्रागन फलको सम्पूर्ण भागहरू, सम्पूर्ण कामहरू राम्रोसँग देखाएको छु। सायद आजको यो भिडियो तपाईँलाई अत्यन्त महत्त्वपूर्ण लाग्छ होला। भिडियोलाई लाइक सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्छु, हस्त धन्यवाद।